ठाउँहरू संसारमा एक ठाउँ मात्रै छ, त्यो हो जेरुसलम। क्रिस्चियनहरूको, मुस्लिमहरूको र यहुदीहरूको विश्वासको एउटै थलो। देश चाहिँ चार धर्मकै छ त्यहाँ, बहाई पनि त्यहीँ के अरे इजरायलबाटै सुरु भएको। तर त्यो इजरायलको जेरुसलम चाहिँ त्यो तिनवटा धर्मको त्रिवेणी जस्तै हलेसी पनि हिन्दू, बुद्ध र किराँत धर्मको त्रिवेणी हो। यसलाई त्यसरी विकसित गर्नु सकियो र किराँत धर्म त झन् प्रकृतिको पूजा गर्ने, प्रकृति पूजकहरू चाहिँ सबै मानवहरू हो, हामी त प्रकृतिको सन्तान हो नि त। त्यसले गर्दाखेरि भोलि गएर हिन्दू धर्मको चाहिँ के भन्छ अब ख्याति कम हुँदै गए पनि बुद्ध धर्मको त कम हुँदैन होला, किनभने शान्तिको प्रतीक हो। गए पनि यो प्रकृति पूजकहरू सबै चाहिँ बुद्धले त प्रकृतिकै पूजाकै कुरा त धेरै गरेको छ, हिन्दूको पनि त्यही हो। तर हिन्दू धर्ममा चाहिँ यो पछाडि पण्डितहरूले र चाहिँ पछाडि शासक राजाहरूले गर्दा धेरै दुरुपयोग गरेर यो जातपातको चाहिँ कुरा गर्ने हुँदाखेरि भन्न सकिँदैन, यसको सङ्ख्या बढेको देखिँदैन, घट्दो नभए पनि बढ्दो छैन। क्रिस्चियन र मुस्लिमहरूको चाहिँ बढ्दो छ। त्यस कारणले बुद्ध धर्मको पनि बढ्दो घट्दो उत्तिकै हो। तर नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो तिनटै धर्मको त्रिवेणी चाहिँ अन्त छैन संसारमा। यसलाई हामीले विकास गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ र त्यो चाहिँ तपाईँ हामीले कोसिस गर्नुपर्छ। र मेरो त चुनावको एजेन्डै त्यही थियो, अहिले पनि त्यही नै छ। खोटाङलाई धर्मको त्रिवेणी बनाउन सक्यो भने 10 वर्षमा 1.5 करोड टुरिस्ट ल्याउन सकिन्छ इमिडिएटली, किनभने इन्डियाबाट 3 घन्टामा ड्राइभ गर्न सकिन्छ। र अर्को अब खोटाङमा हुनु यो उब्जनीको लागि अति धेरै राम्रो ठाउँ, त्यही भएर मैले अब पानी नै पानी छ, विशेष गरेर यो हलेसीदेखि पूर्व त सबै उब्जाउ भूमि छ र हरेक किसिमको हामीले अभ्यास गर्दैछौँ अर्ग्यानिक खेतीको निमित्त। त्यो चाहिँ अब अर्ग्यानिक खेती गरेर सबै किसानको घरमा चाहिँ हामीले त्यो बाटोहरू पुर्याउन सक्यौँ, किसानको भन्दा पनि वार्ड वार्डमा पुर्याउन सक्यौँ र होटलहरूको विस्तार गर्न सक्यौँ। र त्यो पर्यटकहरू चाहिँ हलेसीमा ल्याउँदै सेलुखर्क पुर्याउने, उता के अरे तलतिर लाने, माथिबाट सबै सम्भावना कसरी बढेर गएको छ भने तपाईँले सुन्दै हुनुहुन्छ। अब मध्य पहाडी राजमार्ग त कम्प्लिट हुनु हुनु लाग्यो। हाम्रो यसपटक वैशाखसम्ममा तपाईँ जानुभयो भने अब तल जयराम घाटदेखि चखेवासम्म तपाईँहरू पिच सललल जान सक्नुहुन्छ। चखेवासम्म नभए पनि लामाकोसम्म मजाले जान सक्नुहुन्छ। पुरा हुनै लागेको छ, एकदम धमाधम काम हुँदैछ। र अर्को चाहिँ मौरेदेखि तल के भन्छ गाईघाट, त्यो बाटो पनि एकदमै चाँडो पिच हुँदैछ र ठुलो बाटो पनि हुँदैछ दुइटै। त्यस कारणले अब त्यो फोक्सिङटारको पुल पनि एकदम द्रुत गतिमा हुँदैछ, जहाँसम्म लाग्छ अर्को सालको अन्तिममा पुरा हुन्छ होला। त्यस कारणले अब त्यो विकासको निमित्त चाहिने जुन सडक थियो त्यो त वाङ हुङ खुल्दैछ। तल तपाईँको पद्मा त लाहानदेखि माथि के अरे सोलुसम्म स्वर्र जान्छ र काठमाडौँदेखि के अब मेची महाकाली नै त्यो मध्य पहाडी राजमार्ग पनि कम्प्लिट भएको हुनाले सडक भएपछि त यति ठुलो सम्भावना छ। मान्छे नेपालकै पनि हलेसीमा तपाईँको 10, 15, 20 लाख त मजाले घुम्न आउनु सक्दो रहेछ। हलेसी जाने लुम्बिनी पछि सबै मान्छेको चोइस चाहिँ हलेसी छ। अब यसरी चाहिँ हाम्रो पर्यटक ल्याउन सक्यौँ र हामीले त्यहाँ अर्ग्यानिक खेतीको विकास गर्न सक्यौँ। प्रत्येक किसानको घरमा होटेल के अरे व्यवसाय विकसित गर्न सक्यो भनेदेखि सबै खोटाङ्गेहरू धनी हुन सक्छ। र तपाईँहरूलाई यो भन्नु खोजेको र नेपालको विकासको निमित्त नेपालको अर्थतन्त्रलाई धान्ने हलेसी नै हो, के अरे पशुपति होइन। पशुपति एक धाम हो भने हलेसी 3 धाम हो। त्यस कारणले यो किसिमले हामी खोटाङ्गेहरूले अलिकति अब ध्यान दिनुपर्छ। तपाईँहरूलाई भने नेपालको विकासको निमित्त लोकतन्त्रलाई स्थापित गर्नु पर्यो। लोकतन्त्रमा स्थापित हुनुको लागि जनता के अरे बलियो हुनु पर्यो। जनता बलियो हुनुको लागि चाहिँ मतदाता बलियो हुनु पर्यो। हामी अहिले भन्दैछौँ अब विदेशमा बस्ने नेपालीले मात्रै नेपालको विकास गर्न सक्छ र त्यसमा पनि नेपालको विकास गर्नमा यो जबसम्म विदेशमा बस्ने नेपालीहरूको जुन अहिले नागरिकताको सवाल छ, एकपटक नागरिक भइसकेपछि सधैँको लागि हुनुपर्छ भनेर म बाबुराम भट्टराई हामीले नयाँ शक्ति पार्टीमा र अरू पार्टीलाई पनि भन्दैछौँ। अबदेखिको नागरिकहरू पहिला जस्तो भारतसँग डराउने, यो गर्ने त्यो गर्ने कामहरू अब छैन, किनभने टेक्नोलोजीले मान्छेको सबै आइडेन्टिटी इलेक्ट्रोनिक बनाइसक्यो।
कति ढाँटेर सक्दैन। फेरि मैले भारत सक्षम भएपछि नेपाली नागरिक कसले लिने र बिगार्छु भन्ने त त्यो हिजोको जस्तो सोच अब आजको युगमा हुँदैन। त्यस कारणले पनि एकपटकको नागरिक सधैँको नागरिक र त्यो नागरिकले चुनावको बेलामा भोट हाल्न पाउनुपर्छ। नेपालको विदेशमा बस्ने हाम्रो नेपालीहरूले जबसम्म भोट हाल्न पाउँदैन नेपालको विकास निकै गाह्रो छ। त्यस कारणले तपाईँहरूले, म यहाँ सल्लाह गर्नु पनि आएको, भन्नु पनि आएको, जहाँ जाँदा पनि, युके जाँदा पनि भनेको थिएँ, अब तपाईँहरू बाहिर बस्ने लाउरेहरूले मेक नो मिस्टेक, दुईवटा कुरा, के अरे राजनीतिमा सहभागी हुनुहोस्, यहीँ बसेर पनि विभिन्न दलमा लाग्नुहुन्छ तर मिलेर गर्नुहोस्, लोकतन्त्रलाई स्थापित गर्नुपर्छ। अनि सही लोकतन्त्रको अर्थ भनेको सही नेतृत्वको विकास हो। सही नेतृत्व नभइकन केही पनि हुनेवाला छैन। त्यस कारणले तपाईँहरूलाई हाम्रो प्रार्थना के छ भने, अब म चाहिँ नयाँ शक्तिको संस्थापक हो, बाबुराम भट्टराई, म रामेश्वर खनाल मिलेर बनाएको पार्टी केवल मैले भने लोकतन्त्र, प्रत्यक्ष लोकतन्त्रको लागि अब के अरे दलहरू लागेन भने देशको विकास चाहिँ पुरानो परिपाटीबाट सम्भव छैन भनेर हामीले चाहिँ उहाँ के अरे बाबुरामजीले कम्युनिस्टबाट, मैले चाहिँ काङ्ग्रेसबाट भोगेको हुनाले हामीले चाहिँ त्यसरी भन्दै आएको छौँ। त्यो त अब तपाईँहरूको विचार हो। र अबदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ चासो राख्नु पर्यो तपाईँको नेपालको राजनीतिमा, लोकतन्त्रमा। सक्नुहुन्छ भने सहभागी हुनुहोस्, होइन सक्नुहुन्न भनेदेखि केही फरक पर्दैन, मतदानको लागि पाउनुपर्छ अधिकार भनेर तपाईँहरूले यहाँ विभिन्न सामाजिक क्षेत्र पार्टीहरू को को छ, को यहाँ होला नि सङ्गठित पार्टीहरू, त्यसरी लागेर चाहिँ अब तपाईँहरूको अधिकार स्थापित भएर तपाईँहरू मतदान गर्न सक्ने, त्यहाँ चुनावमा सहभागी पनि हुन सक्ने अवस्था भइसकेपछि नेपालको विकास हुन्छ। खोटाङको हकमा चाहिँ तपाईँहरूले जुन सेवा गर्नुभएको छ, यति धेरै खानडाँडाको त एउटा सानो उदाहरण मात्रै हो, तपाईँहरूले त्यहाँनिर बिरामीलाई गर्नुभएको, अरू विकास।